चारौँ पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस 2082 को अवसरमा विदुर नगरपालिकाले यसलाई भव्यताका साथ मनाउने एउटा सन्दर्भमा विभिन्न किसिमका कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको थियो। त्यसमध्येको आज हामी अहिले साइकल यात्राको कार्यक्रम करिब 15 किलोमिटरको साहसिक एउटा साइकल यात्राको कार्यक्रम हामी सम्पन्न गर्न गइरहेका छौँ। हामीले सुरुवात विदुर नगरपालिका वडा नम्बर 2 को नुवाकोट दरबार भैरवी माईको प्राङ्गणबाट हामी सुरुवात गरेर त्यसपछि आएर हामी विदुर नगरपालिका वडा नम्बर 5 को पृथ्वी नारायण शाहको समाधि स्थल जो हामी जाल्पा यो कार्यक्रमलाई समापन गर्न लागिरहेका छौँ। अब यो 304औँ पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसलाई भव्य रूपमा चाहिँ विदुर नगरपालिकाले एउटा मनाउने निर्णय गरेको छ। त्यस निर्णय अनुरूप योसँग विभिन्न हामीले भेटान फुटबल चाहिँ कार्यक्रम, हाजिरी जवाफ चाहिँ कार्यक्रम, यो साइकल यात्राको कार्यक्रम बिहान मात्रै हामीले चाहिँ नुवाकोट दरबार क्षेत्रमा चाहिँ 1000 मिटर दौडको कार्यक्रम चाहिँ सम्पन्न गरिसकेका छौँ भने भोलि हाम्रो रक्तदानको कार्यक्रम पनि यस विदुर नगरपालिका वडा नम्बर 5 मा हुनेछ। चाहिँ यो हाम्रो पृथ्वी जयन्तीको मूल समारोह चाहिँ मूल प्राङ्गणमा हाम्रो सम्पन्न गर्नेछौँ भने योमा चाहिँ यो साइकल यात्राको दौरानमा चाहिँ हाम्रो साइकल यो यात्रामा चाहिँ जुन साहसिक काममा लाग्नुभएका हाम्रा साइकल यात्रीहरूलाई चाहिँ अब देवीघाटमा अहिले हाम्रो चाहिँ यस जाल्पा देवीघाट जाल्पा क्लबका चाहिँ अध्यक्षज्यू लगायत पदाधिकारीज्यूहरूले स्वागत गरिसक्नुभयो तपाईँहरूलाई। जस्तो अहिले नुवाकोट युवा क्लबले उहाँबाट चाहिँ विदाई गर्नुभएको थियो र समग्र यो साइकल यात्रामा चाहिँ जुन साहसिक साइकल यात्रामा समावेश हुनुभएका सम्पूर्ण चाहिँ साइकल यात्रीहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छौँ। विशेष गरेर यो साइकल यात्रा हामीले छोटो समयमा चाहिँ यो गर्ने निर्णय गरेर यो आजको हामी कार्यक्रम सम्पन्न गर्न गइरहेका छौँ। यसको लागि चाहिँ हाम्रो चाहिँ सुमनजी र कुमारजीले, कुमार श्रेष्ठ र सुमन श्रेष्ठज्यूले चाहिँ जुन एउटा कोअर्डिनेसनको वातावरण तयार गर्नुभयो, यो साइकलमा सहभागी गराउने साथीहरूलाई चाहिँ एउटा कोअर्डिनेसन गर्नुभयो, त्यसको लागि उहाँहरूलाई पनि एकदम विशेष विशेष धन्यवाद दिन चाहन्छु। र अब हामी यो चाहिँ कार्यक्रममा चाहिँ अब हामी समापन गर्ने तर्खरमा छौँ। यो समापन गरिदिनु हुनको लागि र तपाईँ सम्पूर्णलाई शुभकामना र धन्यवाद दिनु हुनको लागि विदुर नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष ज्यूलाई म हार्दिक अनुरोध गर्दछु। अरू साथीहरूलाई गर्न
सबै साथीभाइहरू।
म अनुरोध गर्न चाहन्छु र यो कार्यक्रम यहीँ समापन भएको घोषणा गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु।
धन्यवाद सुभाष सर। 304औँ पृथ्वी जयन्ती राष्ट्रिय एकता दिवसको सन्दर्भमा गिद्धौर नगरपालिकाबाट आयोजित कार्यक्रममा सर्वप्रथम त म यो साइकल यात्रीहरू जो मैले यहाँ देखिरहेको छु, विशेष गरेर जेनजी पुस्ताको अगुवाई भएकोमा म यो सम्पूर्ण यो साइकल यात्रामा 17वटा साइकल हाम्रो नुवाकोटबाट, नुवाकोट दरबारबाट देवीघाटसम्म आइपुगेको छ। म उहाँहरूलाई हार्दिक धन्यवाद र बधाई दिन चाहन्छु। विशेष गरेर हामी 3-4 दिनदेखि नै हाजिर जवाफ प्रतियोगिता, फुटबल आयोजना, यो साइकलिङ र्याली र पृथ्वी जयन्तीको भोलि 27 गते मनाउन लागिरहेका छौँ देवीघाट र नुवाकोटमा। यो अत्यन्त पृथ्वीनारायण शाहले जस्तो हाम्रो चाहिँ 2200 2400 टोक्रिएका राज्यलाई विद्यार्थी भाइ बहिनीहरूले यो अहिले इतिहासको रूपमा पढि पनि रहनु भएको छ। यसरी टोक्रिएको राज्यलाई एक सूत्रमा बाँधेर एउटा नयाँ राष्ट्र, राष्ट्रिय एकता को सन्देश छर्नको लागि आजको नेपाल बनेको छ। त्यसो भएको हुनाले बडा महाराज भनिन्छ पृथ्वीनारायण शाहलाई, राष्ट्र निर्माता पनि भनिन्छ। उहाँलाई हामीले स्मरण गर्नको लागि पौष 27 गतेको दिनलाई महत्त्वपूर्ण कार्यक्रमको रूपमा लिनको लागि हामीले यो गतिविधिहरू गरिरहेका छौँ। र यो गतिविधिमा विशेष गरेर हामी सरिक भइरहेकोमा यो एकदम अघि नै हाम्रो सुभाष मित्रले पनि भन्नुभयो, यो साइकल यात्रा भनेको हाम्रो चाहिँ यसलाई एक किसिमको यस्ता यात्रालाई महत्त्व गिद्धौर नगरपालिकाले दिएको सन्दर्भमा आज जुन किसिमले हामीले बिहान सरसफाइमा हाम्रा यहाँका क्लब जो चाहिँ अत्यन्तै भनौँ न गिद्धौर नगरपालिकाको
आजको हाम्रो साइकल यात्राको समापन कार्य भएको छ।
हाम्रो उता
नुवाकोटदेखि सुरु भएको हाम्रो साइकल यात्रा देवीघाटमा आएर सम्पन्न भएको छ।
शर्माजीजी, हाम्रो राजवंशी, वीरेन्द्र यहाँ हाम्रो माधव सर।
सबै साथीहरूलाई बाई बाई।